मिनासान कोन्निचिवा, डोरा सेन्से देश। आज हामी मिन्नानो निहोङ्गो लेसन 6 को भोक्याबुलरी अध्ययन गर्नेछौँ। तपाईहरू पनि म सँगसँगै प्रोनाउन्सिएसन गर्नलाई तयार हुनुहोला है। तपाईहरूलाई सहजताको लागि मैले यतापट्टि जापानिजमा दिएको छु भने यतापट्टि त्यही जापानिज वर्डको नेपाली मिनिङ के हुन्छ त्यो दिएको छु। तपाईहरू पनि म सँगसँगै प्रोनाउन्सिएसन गर्दै अगाडि बढ्नुहोला। सा हाजिमे मासेउ, ताबे मास, ताबे मास। ल एकचोटि भन्नुहोस् त फेरि, ताबे मास। ताबे मास भनेको खान्छु, खान्छु भन्नलाई हामी ताबे मास भनेर भन्छौँ। नोमी मास, नोमी मास, नोमी मास। नोमी मास भनेको पिउँछु, केही झोलिलो कुराहरू पिउनलाई चाहिँ हामी नोमी मास भनेर भन्छौँ। त्यसै गरी केही ठोस कुराहरू खान अथवा खानाहरू खानुलाई चाहिँ हामी ताबे मास भनेर भन्छौँ। जस्तै भात खान्छुलाई चाहिँ गोहान ओ ताबे मास भनेर भन्छौँ। जस्तै जुस पिउँछु भन्नुलाई चाहिँ हामी जुसलाई जिउसु भनेर भन्छौँ। जिउसु ओ नोमिमास भनेको जुस पिउँछु भन्नुलाई चाहिँ हामी नोमिमास भनेर भन्छौँ। ताबाको ओ सुइमास, ताबाको ओ सुइमास। फेरि एकचोटि ताबाको ओ सुइमास। ताबाको ओ सुइमास भनेको चुरोट पिउँछु, चुरोट तान्छु भन्छौँ नि भन्न चाहिँ हामी, तर वास्तवमा त्यसलाई हामी चुरोट पिउँछु भनेर भन्छौँ। ताबाको ओ सुइमास भनेको चुरोट पिउँछु। मिमास, मिमास। फेरि एकचोटि मिमास। मिमास भनेको हेर्छु, केही कुराहरू हेर्नुलाई चाहिँ हामी मिमास भन्छौँ। जस्तै फिल्म हेर्छु भन्नलाई चाहिँ हामी फिल्मलाई एइगा भनेर भन्छौँ र हेर्छु भन्नलाई मिमास भन्छौँ। एइगा ओ मिमास भनेको मुभी हेर्छु, फिल्म हेर्छु भन्नलाई चाहिँ हामी मिमास भनेर भन्छौँ। किकिमास, फेरि एकचोटि किकिमास, फेरि एकचोटि किकिमास। किकिमासको दुईटा अर्थ हुन्छ है, याद गर्नुहोला, अहिले याद गर्नुहोला। एउटा किकिमास भनेको सुन्छु भन्ने हुन्छ र अर्को किकिमास भनेको सोध्छु भन्ने हुन्छ है। किकिमासको दुईटा मिनिङ हुन्छ। केही कुरा सेन्सेलाई सोध्छु भन्नलाई चाहिँ हामी सेन्सेई नि किकिमास हुन्छ। अनि त्यसपछि केही कुराहरू सुन्छु भन्नलाई पनि हामी किकिमास भनेर भन्छौँ। योमिमास, योमिमास, योमिमास। योमिमास भनेको पढ्छु, केही किताबहरू पढ्नु, केही आर्टिकलहरू पढ्नु, त्यस्तो कुराहरू पढ्नुलाई चाहिँ हामी योमिमास भनेर भन्छौँ। जस्तै होन ओ योमिमास। फेरि एकचोटि होन ओ योमिमास। होन भनेको किताब, पढ्छु भन्नलाई हामी योमिमास भन्छौँ। होन ओ योमिमास भनेको किताब पढ्छु। खाकीमास, खाकीमास। फेरि एकचोटि खाकीमास। खाकीमास भनेको लेख्छु अर्थात् कोर्छु, केही कुरा लेख्छु भन्नलाई पनि हामी खाकीमास भन्छौँ र केही चित्रहरू कोर्छौँ भन्नलाई पनि हामी ए ओ खाकीमास भनेको चित्र लेख्छु भन्दैनौँ नि त, चित्रलाई त हामी कोर्छु भन्छौँ, त्यही भएर ए ओ खाकीमास। अनि त्यसपछि रेपोतो खाकीमास। खाकीमास भनेको लेख्छु भन्ने कुरा बुझ्नुपर्छ। खाइमास, फेरि एकचोटि खाइमास, खाइमास। खाइमास भनेको किन्छु, केही कुराहरू किन्नुलाई चाहिँ हामी खाइमास भनेर भन्छौँ। स्यासिन ओ तोरीमास, फेरि एकचोटि स्यासिन ओ तोरीमास, फेरि एकचोटि स्यासिन ओ तोरीमास। स्यासिन ओ तोरीमास भनेको फोटो खिच्छु, फोटो लिन्छु भन्नलाई चाहिँ हामी स्यासिन ओ तोरीमास भनेर भन्छौँ। सीमास, फेरि एकचोटि सीमास, फेरि एकचोटि सीमास। सीमास भनेको गर्छु अर्थात् खेल्छु, केही कुराहरू गर्छु। जस्तै सिउखुदाई ओ सीमास भनेको होमवर्क गर्छु। जस्तै बेन्क्यौ सीमास अध्ययन गर्छु। साक्का ओ सीमास भनेको फुटबल खेल्छु। यो सीमासले चाहिँ केही कामहरू गर्छु अर्थात् केही गेमहरू खेल्छु भन्नको लागि सीमासको प्रयोग गर्छौँ। ज्याचुगी किमास, तोमोदाची नि आइमास। फेरि एकचोटि तोमोदाची नि आइमास, तोमोदाची नि आइमास। तोमोदाची नि आइमास भनेको साथीलाई भेट्छु, साथीलाई भेट्नुलाई चाहिँ हामी तोमोदाची नि आइमास भनेर भन्छौँ। गोहान, गोहान, गोहान भनेको भात खानालाई चाहिँ हामी गोहान भनेर भन्छौँ। आशा गोहान, फेरि एकचोटि आशा गोहान, फेरि एकचोटि आशा गोहान। आशा गोहान भनेको बिहानको खाना। आशा भनेको बिहान, थाहा छ नि तपाईँहरूलाई, आशा भनेको बिहान, गोहान भनेको खाना। आशा गोहान दुईटा मिलेर बनेपछि के भयो? बिहानको खानालाई हामी आशा गोहान भनेर भन्छौँ। हिरु गोहान, हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो, गोहान भनेको खाना। हिरु गोहान भनेको दिउँसोको खाना अथवा दिउँसोको खाजालाई चाहिँ हामी हिरु गोहान भनेर भन्छौँ। बान गोहान, बान गोहान, बान गोहान। बान अर्थात् योरु भनेको साँझ अर्थात् रातिलाई चाहिँ हामी बान अर्थात् योरु भन्छौँ। बान गोहान भनेको रातको खाना अर्थात् बेलुकाको खानालाई हामी बान गोहान भनेर भन्छौँ। पान, पान, पान। पान भनेको ब्रेड अर्थात् पाउरोटीलाई चाहिँ हामी पान भनेर भन्छौँ। तामागो, तामागो, फेरि एकचोटि तामागो। तामागो भनेको अन्डा, अन्डालाई चाहिँ हामी तामागो भनेर भन्छौँ। निकु, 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 निकु भनेको मासु, मासुलाई चाहिँ हामी निकु भनेर भन्छौँ। साकाना, साकाना, फेरि एकचोटि साकाना। साकाना भनेको माछा, माछालाई चाहिँ हामी साकाना भनेर भन्छौँ। यासाई, फेरि एकचोटि यासाई। यासाई भनेको सागसब्जीलाई चाहिँ हामी यासाई भनेर भन्छौँ। कुदामोनो, फेरि एकचोटि कुदामोनो, फेरि एकचोटि कुदामोनो। कुदामोनो भनेको फलफुललाई चाहिँ हामी कुदामोनो भनेर भन्छौँ। मिजु, मिजु, फेरि एकचोटि मिजु। मिजु भनेको पानी, पानीलाई चाहिँ हामी मिजु भनेर भन्छौँ। ज्याचुगी किमास। ओच्या, ओच्या, ओच्या। ओच्या भनेको चिया अर्थात् ग्रिन टीलाई चाहिँ हामी ओच्या भनेर भन्छौँ। कौच्या, कौच्या, कौच्या। कौच्या भनेको कालो चिया, ब्ल्याक टीलाई चाहिँ हामी कौच्या भनेर भन्छौँ। गिउन्यु, गिउन्यु, गिउन्यु अर्थात् मिरुकु, मिरुकु, मिरुकु। गिउन्यु अर्थात् मिरुकु भनेको चाहिँ गाईको दुधलाई चाहिँ हामी गिउन्यु अर्थात् मिरुकु अर्थात् दुध भनेर भन्छौँ। जिउसु, जिउसु, फेरि एकचोटि जिउसु। जिउसु भनेको जुस। ताबाको, ताबाको, ताबाको। ताबाको भनेको चुरोट अर्थात् सुर्तीलाई चाहिँ हामी ताबाको भनेर भन्छौँ। तेगामी, तेगामी, तेगामी। तेगामी भनेको चिठीलाई चाहिँ हामी तेगामी भनेर भन्छौँ। रेपोतो, रेपोतो, रेपोतो भनेको रिपोर्ट अर्थात् प्रतिवेदनलाई चाहिँ हामी रेपोतो भनेर भन्छौँ। स्यासिन, स्यासिन, फेरि एकचोटि स्यासिन। स्यासिन भनेको फोटो, फोटोलाई चाहिँ हामी स्यासिन भनेर भन्छौँ। बिदेओ, बिदेओ, बिदेओ। बिदेओ भनेको भिडियोलाई चाहिँ हामी बिदेओ भनेर भन्छौँ। मिसे, मिसे, फेरि एकचोटि मिसे। मिसे भनेको पसल अर्थात् स्टोरलाई चाहिँ हामी मिसे भनेर भन्छौँ। निवा, निवा, फेरि एकचोटि निवा। निवा भनेको गार्डन बगैँचालाई चाहिँ हामी निवा भनेर भन्छौँ। सिउकुदाई, फेरि एकचोटि सिउकुदाई, सिउकुदाई। सिउकुदाई भनेको गृह कार्य अर्थात् होमवर्कलाई चाहिँ हामी सिउकुदाई भनेर भन्छौँ। तेनिसु, फेरि एकचोटि तेनिसु। तेनिसु भनेको टेनिसलाई चाहिँ हामी तेनिसु भनेर भन्छौँ। साक्का, साक्का, साक्का। साक्का भनेको फुटबल भइहाल्यो। ओ हानामी अर्थात् हानामी, ओ हानामी अर्थात् हानामी भनेको चाहिँ चेरी फुल्दा फुल हेर्न जाने जुन उत्सव हुन्छ त्यसलाई चाहिँ हामी ओ हानामी अर्थात् हानामी भनेर भन्छौँ। नानी, नानी, नानी। नान अर्थात् नानीको अर्थ के, कति भन्ने अर्थ लाग्छ है। इस्योनी, इस्योनी, इस्योनी। इस्योनी भनेको सँगै, सँगै केही गरौँ। इस्योनी नोमी मास्यो, अहिले हामीले नोमी मास भनेको पिउँछु भनेर पढायो हो नि। इस्योनी नोमी मास्यौ भनेको सँगै पियौँ। जस्तै अहिले हामीले ताबे मास भनेको खान्छु भनेर पढाएको थियौँ नि। इस्योनी ताबे मास्यौ भनेको सँगै खाउँ। यो इस्योनीको इमी हुन्छ, सँगै भन्ने अर्थ हुन्छ है। च्योत्तो, फेरि एकचोटि च्योत्तो, फेरि एकचोटि च्योत्तो। च्योत्तो भनेको एकैछिन अर्थात् थोरै भन्नलाई चाहिँ हामी च्योत्तो भनेर भन्छौँ। इचुमो, फेरि एकचोटि इचुमो, फेरि एकचोटि इचुमो। इचुमो भनेको सधैँ अथवा सामान्यतयालाई चाहिँ हामी इचुमो भनेर भन्छौँ। तोकीदोकी, फेरि एकचोटि तोकीदोकी, फेरि एकचोटि तोकीदोकी। तोकीदोकी भनेको कहिलेकाहीँलाई चाहिँ हामी तोकीदोकी भनेर भन्छौँ। सोरेकारा, सोरेकारा, फेरि एकचोटि सोरेकारा। सोरेकारा भनेको त्यसपछि अनि त्यसपछि त्यसपछि भन्नलाई चाहिँ हामी सोरेकारा भनेर भन्छौँ। अब हामी रेन्स्यु अर्थात् खाइवामा चाहिँ प्रयोग भएका कोतोबाहरूको बारेमा हेरौँ ल। ए ए ए भनेको हजुर हो अँ भन्नलाई चाहिँ हामी ए को प्रयोग गर्छौँ। यी देश्ने, यी देश्ने, फेरि एकचोटि यी देश्ने। यी देश्ने भनेको ठिक छ है, राम्रो छ है भन्नलाई चाहिँ हामी यी देश्नेको प्रयोग गर्छौँ। वाक्कारी मासिता, वाक्कारी मासिता, फेरि एकचोटि वाक्कारी मासिता। वाक्कारी मासिता भनेको अँ मैले बुझेँ भनेर भन्दाखेरिमा चाहिँ हामी वाक्कारी मासिता भनेर भन्छौँ। नानदेशका, नानदेशका, नानदेशका। कसैले तपाईँलाई केही तपाईँको नाम लिएर बोलाउनु भयो, तपाईँले हजुर के हो, किन बोलाउनु भएको भनेर सोद्धाखेरि पनि तपाईँहरूले नानदेशका के हो भनेर सोध्न सक्नुहुन्छ। ज्या माता आसिता, फेरि एकचोटि ज्या माता आसिता, ज्या माता आसिता। ज्या माता आसिता भनेको ल भोलि भेटौँला है भन्नलाई चाहिँ हामी ज्या माता आसिता भनेर भन्छौँ। मेकिसिको, फेरि एकचोटि मेकिसिको। मेकिसिको भनेको मेक्सिकोलाई चाहिँ हामी मेकिसिको भनेर भन्छौँ। ओसाका देपातो, फेरि एकचोटि ओसाका देपातो, फेरि एकचोटि ओसाका देपातो। ओसाका देपातो भनेको काल्पनिक डिपार्टमेन्ट स्टोरलाई चाहिँ हामी ओसाका देपातो भनेर भन्छौँ। अब लास्ट कोतोबा छ चुरुया, फुरान्सुया, माइनिची या। यो सबै पछाडि या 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 आछ नि, यो या भनेको चाहिँ त्यो पसल, त्यो सुपर मार्केट भन्न खोजे है। यो सबै या भनेर दिएको जति चाहिँ काल्पनिक सुपर मार्केट अर्थात् काल्पनिक रेस्टुरेन्टहरूको नामलाई चाहिँ हामी यहाँनिर चाहिँ चुरुया, फुरान्सुया अर्थात् माइनिची या भनेर अध्ययन गर्नेछौँ। ल साथीहरू, तपाईँहरूलाई लेसन 6 को भोक्याबुलरी कस्तो लाग्यो? यदि भोक्याबुलरीको यो भिडियो मन परेको भए भिडियोलाई लाइक, भिडियोमा कमेन्ट, भिडियोलाई सेयर र यस हाम्रो तपाईँ हाम्रो दोरा सेन्से नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। हामी यसभन्दा पछाडिको भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि सायोनारा मिनासान, माताने, गाम्बाते कुदासाई मिनासान।